चरीको उपनामबाट चिनिने दिनेश अधिकारीको जन्म त्रिपुरेश्वर गाविस वडा नम्बर 9 अछाने भन्ज्याङ गैरी गाउँ धादिङमा भएको थियो। उनको परिवार मध्यमवर्गीय थियो। उनी आफ्ना आमा बुबाको कान्छा छोरा थिए। आफ्नो गाउँमा माध्यमिक तह अथवा एसएलसी पुरा गरिसकेपछि चरी काठमाडौँ गए र सरस्वती क्याम्पसमा अध्ययन गर्न थाले। उनका साथीहरूको अनुसार उनले क्याम्पस पढ्ने बेलामा उनले अल्कोहल, ड्रग्स तथा चुरोटको सेवन गर्दैनथे, तर उनी पैसा कमाउन चाहन्थे। जसरी हुन्छ उनलाई छिटो र धेरै पैसा कमाउनु थियो। उनको उद्देश्य भनेको नै केवल पैसा मात्र थियो। अब यसपछि उनको क्राइम लाइफ सुरु हुन्छ। उनले आफ्नो लाइफस्टाइल धेरै नै चेन्ज गरे। बिस्तारै चरी डन नयाँ बजार काठमाडौँको लोकल डनहरूसँग कन्ट्याक्टमा आउन थाले, जहाँ आफू पढ्ने क्याम्पस पनि नजिकै नै थियो। त्यहाँको लोकल डनहरूसँग मिलेर उनले लोकल बिजनेसम्यान मार्फत विकली हप्ता उठाउन थाले र त्यो पैसा उनले क्यासिनोमा एकदमै अत्याधिक धेरै इन्भेस्टमेन्ट गर्न थाले र अकस्मात धेरै समयपछि उनले आफ्नो पुरानो लोकल डनहरूलाई छाडेर उनले आफ्नै छुट्टै ग्याङ्स्टर बनाउने निर्णय गरे र त्यसपछि उनले पुरानो ग्रुप छाडी आफ्नो 30 ग्याङ्स्टरको मेम्बर बनाए र उनीहरूलाई उनले राम्रो हेरचाह पनि गर्न थाले। चरीको क्रिमिनल केसहरू अझै बढ्दै गइराखेको थियो। हप्ता उठाउनेबाट सुरु भएको केसले अझै धेरै क्राइमहरू उनले गर्न थालेका थिए। मर्डरको केस, एर्सागुम्बाको स्मग्लिङ केसहरूको आरोप उनलाई लाग्न थाल्यो। चरी नाम उनको साथीहरूले जिस्काएर राखेका थिए। दिनेश अधिकारीको चरीको मोडल खुसबु ओलीसँग प्रेम सम्बन्ध चरीको मृत्युपछि लगातार मिडियाको ध्यानको विषय बनेको थियो। मोडल खुसबु ओली उनको प्रेमिका थिइन्। खुसबुको अनुसार चरी एक सडक बच्चासँग उनको घरमा आएको थियो र अर्को उनको विवरण थियो कि उनले आफ्नो एक्स बोयफ्रेन्ड अर्पण कोइरालाको पासपोर्ट आफूसँग राखेकी थिइन्, किनकि अर्पणले उनीबाट पैसा लिएको थियो र उनले धेरैचोटि ट्राई गर्दा पनि उनलाई अर्पणले पैसा दिएको थिएन र चरीलाई अर्पणले आफ्नो पासपोर्ट फिर्ता ल्याउनको लागि ग्याङ्स्टरको रूपमा युज गरेको थियो। र जब पछि चरीले रियालिटी बुझ्यो, चरीले अर्पणलाई खुसबुको पैसा फिर्ता गर्न प्रेसर गर्यो। त्यसपछि खुसबुलाई लागेको छ कि प्रेसर दिएकै कारणले गर्दा अर्पणले चरीलाई मार्ने प्लान बनायो, तर अर्पणले यो आरोप स्वीकार गरेका थिएनन्। 2014मा काठमाडौँको भीमढुङ्गामा प्रहरीको गोली लागेर चरीको मृत्यु भयो। उनको छाती र पेटमा प्रहरीले 8 गोली हानी हत्या गरेका थिए। प्रहरीले घटनास्थलबाट एउटा पेस्तोल र केही प्रयोग नभएको गोली बरामद गरेको थियो। अगस्त 2016मा अर्को एक नेपाली डन र फिल्म निर्देशक रोज राणामाथि काठमाडौँमा आक्रमण भएको थियो। मिडिया रिपोर्टका अनुसार यो हमला 2014मा चरीको गिरोहका सदस्यहरूबाट उनीहरूको मालिकको हत्याको लागि बदला लिने कुरा जनाइएको छ। हवस् त, आज थियो फ्याक्ट्स दिनेश अधिकारी अथवा चरी डनको बारेमा। सायद धेरैलाई नै यो उनको बायोग्राफी थाहा थिएन होला। यदि यस्तै यस्तै फ्याक्ट्स तथा अरू कुनै व्यक्तिहरूको बायोग्राफी जान्न चाहनुहुन्छ भने कृपया मेरो च्यानल सागर टुप्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Have a great time all. Jay Nepal.